सरकारका महत्त्वपूर्ण संस्थान यतिखेर नेतृत्वविहीन छन्। कामै प्रभावित हुने गरी लामो समयदेखि संस्थानलाई नेतृत्वविहीन बनाइनुले विभागीय मन्त्रीहरूको नियतमा प्रश्न उठाउन थालिएको छ।
सरकारले नेपाल खाद्य संस्थानलाई राष्ट्रिय आपूर्ति कम्पनीमा परिणत गर्ने निर्णयसहित महाप्रबन्धक नियुक्तिका लागि 2074 भदौ, मङ्सिर र फागुनमा गरी 3 पटक दरखास्त आह्वान गर्यो। 24 जनाले आवेदन दिए। तर सरकारले अहिलेसम्म न संस्थानलाई कम्पनीमा परिणत गरेको छ न त 1.5 वर्षदेखि रिक्त महाप्रबन्धकको पदपूर्ति नै गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतकै नेपाल आयल निगम नेतृत्वविहीन भएको 7 महिना भइसक्यो। असोजमा प्रबन्ध निर्देशकका लागि खोलिएको विज्ञापनमा 17 जनाले आवेदन दिए। आवेदकमध्ये इन्जिनियर रमेश बस्नेतलाई नियुक्ति गर्न नेकपाले दबाब दिएको थियो। उनी विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। मन्त्रालय भने आवेदक दिएका मध्ये उपयुक्त 3 उम्मेद्वारको नाम छिटै मन्त्री परिषदमा पठाउने बताउँछ।
आयल निगमको कुरा गर्नुभएको छ। छिटै नै नेपाल आयल निगममा नयाँ कार्यकारी प्रमुख नियुक्त हुनुहुन्छ।
छिटो भन्नु केही मङ्सिर कि?
यसमा जुन छनौट समिति छ त्यो छनौट समितिले काम गरिरहेको छ। काम करिब करिब अन्तिम चरणमा पुगेको छ, सर्टलिस्ट गर्ने चरणसम्म पुगिसकेको अवस्था छ।
प्रबन्ध निर्देशक नहुँदा पेट्रोलियम पदार्थको भण्डारण स्थल निर्माणको काम अवरुद्ध छ। सरकारलाई सबैभन्दा बढी कर तिर्ने नेपाल टेलिकमले 4 महिनादेखि प्रबन्ध निर्देशक नहुँदा 4G सेवा विस्तारको कामलाई गति दिन सकेको छैन। लामो समयको नेतृत्वविहीनता र नीतिगत पहलकदमीको अभावमा टेलिकमको गुणस्तर झनै खस्किएको छ, जसको फाइदा निजी क्षेत्रका सेवा प्रदायकलाई पुगेको छ। यसले राजनीतिक नेतृत्वको नियतमाथि नै आशंका उब्जाएको पूर्व प्रशासक बताउँछन्।
यसमाथि चाहिँ म चाहिँ शङ्का गर्छु। शङ्का किन गर्छु भने यदि यसै गरी गर्ने हो भने एउटा जिम्मेदार निकाय खडा गरेर स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र व्यक्तिको समूहलाई यो जिम्मा किन नदिएको? जुन मन्त्रालय अन्तर्गत संस्थानमा जीएम खाली छ त्यो जीएम नियुक्तिको सिफारिस गर्नलाई त्यही मन्त्रालयको सहसचिव र उपसचिव र सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्ने, त्यहीँबाट सिफारिस लिने, त्यही मन्त्रालयले नियुक्ति गर्ने भनेपछि अब यो काम चाहिँ निष्ठापूर्वक भएको हो भनेर भन्नलाई धेरै चिजहरू, अन्य चिजहरू धेरै ठिकठाकमा भए हुनुपर्छ।
कृषि मन्त्रालय मातहतका दुग्ध विकास संस्थानसहित 4 संस्था पनि लामो समयदेखि नेतृत्वविहीन छ। विभागीय मन्त्रीहरूले संस्थानलाई तत्काल पूर्णता दिई प्रभावकारिता बढाउन नखोज्नुले रिक्तताका बीच नाजायज मोलमलाई त गरिरहेका छैनन् भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।